हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? अनि म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ म चाहिँ टक्क खेतबारी आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि खेतको काम चाहिँ यहाँ खेतबारीमा चाहिँ देख्न सक्नुहुन्छ होइन, सबै धानहरू काटेर अहिले चाहिँ ठुटाइ मात्र छ। अनि यहाँनिर हाम्रो चाहिँ यहाँनिर धानको कुन्यो पनि यहाँनिर लगाइसकेको छौँ होइन। हामीले चाहिँ सोरिसक्यौँ बल्ल, हामीले चाहिँ अस्तिको दिन चाहिँ खेतको काम सक्यौँ भन्नुपर्छ होइन। अनि म चाहिँ खेत किन आइरहेको छु त भन्दा चाहिँ म टक्क राँगा गाईलाई लिएर आएको छु। अनि गाईलाई चाहिँ यहाँ बाँधेको छु, राँगाहरूलाई चाहिँ उतापट्टि बाँधिरहेको छु नि त। अनि आज चाहिँ एकदमै मौसमको बारेमा भन्नुपर्दा चाहिँ घाम लागिरहेछ होइन, एकदमै घमाइलो भइरहेछ। अनि बिहान बेलुका चाहिँ जाडो हुन्छ, त्यस्तै हो। अनि तपाईँहरूकोतिर के कस्तो छ? जनाले धानबारीको खेतीको कामहरू सक्नुभयो कि छैन? हाम्रोतिर चाहिँ यस्तै छ। अब थेसर लाउन चाहिँ बाँकी छ होइन। सबै ऊ पर पनि देख्न सक्नुहुन्छ होइन, सानो सानो सबै कुन्यो लाएर राखेको हो, उता चाहिँ देखिराख्नु भएको छ होइन। यस्तै छ है हाम्रोतिर चाहिँ है। अनि आज चाहिँ म अनि अब चाहिँ मैले चाहिँ यहाँ गाईहरू बाँधिसकेँ होइन। अब चाहिँ म घरतिर लाग्छु। अनि आज चाहिँ भद्रपुरतिर पनि जानुपर्ने छ होइन। भद्रपुर गएको यो खेतबारीमा कुन्यो लगाएको चाहिँ यहीँनिर थेसर लाउनुलाई यसरी कुन्यो लाउनु भएको क्या। यसो हेर्दा पनि एकदमै एक प्रकारको रमाइलो क्या है, यो यसरी कुन्यो लगाइरहेको चाहिँ। हाम्रो पनि यसपालि चाहिँ खेतबारीमै कुन्यो लाउने भनेर हामीले पनि खेतबारीमै राखेको छौँ, देख्न सक्नुहुन्छ। एकदम मलाई चाहिँ राम्रो लाग्यो क्या यसरी कुन्यो लाएर राखेको। तपाईँहरूलाई के कस्तो लाग्यो? म चाहिँ घर आएर पनि हिँड्दैछु होइन। अब चाहिँ म टक्क यो चाहिँ 35 लाइनको बाटो चाहिँ हामी जाँदैछौँ। कुशल भाइको सपिङ आज चाहिँ होइन, विशेष गरी हाम्रो कुशल भाइको सपिङ हुन्छ नि त, त्यही भएर ऊ चाहिँ यहाँ बसिरहेछ होइन। अनि हामी चाहिँ टक्क बिच बाटोमै चाहिँ चिनेकै दाइको अटोमा चाहिँ जाँदैछौँ हामी चाहिँ। ल हामी चाहिँ टक्क भद्रपुर बजार आइपुग्यौँ होइन। अनि कपडा पसलमा चाहिँ छिरिसक्यौँ। कुशल भाइ चाहिँ टक्क हुडी पनि भेटिहाल्यो। अनि यहाँ अनि हेर्दै बसिरहेछ हुडी चाहिँ। हुडी चाहिँ अब पछाडि चाहिँ यस्तो भएको टक्क उसलाई फेरि यही मन पर्यो। अब दाम काम चाहिँ मिलाउनु पर्छ, दाम चाहिँ 2300 भन्दै हुनुहुन्छ यहाँ भाइहरूले। हामी चाहिँ यहाँनिर कुशलको चाहिँ लुगाहरू किन्यौँ होइन। अब जाँदैछौँ, अब फेरि दोकान जुत्ता किन्नु पर्ने अरे, अनि लागिरहेछौँ। अङ्कल ठिकै हुनुहुन्छ? भाँडा पसला चाहिँ बढिसकेछ होइन।
भनेको लिने ठाउँ छ।
थानको कपडा पसलमा चाहिँ हामी छिरिसक्यौँ होइन।
भाइ कति वर्ष पुग्यो बहिनी?
हजुर कति वर्ष है तिमी?
बहिनी कति वर्ष पुग्यो भाइ?
14 वर्ष अरे।
14 भनेपछि तपाईँलाई 170 लानु पर्छ।
हामी चाहिँ यहाँ छौँ। अब यहाँनिर हिसाब गरिदिँदै हुनुहुन्छ दाइले। 170 अरे। कुन चाहिँ 170? सर्ट कि पेन्ट?
पेन्ट सर्ट
सर्ट 170 अरे। पेन्ट कति हो दाइ? मिटर 170 मिटर के के हो?
कपडा भनेको 1 मिटर 70 सेन्टिमिटर लाग्छ कपडा भनेको।
ए ए ए यहाँनिर भन्दै हुनुहुन्छ दाइले। अब म कहिले किनेको छुइनँ, माइजूले किन्नुहुन्थ्यो होइन, मलाई थाहा पनि छैन।
सर्ट पेन्टको बहिनी, सर्ट पेन्टको 670 रुपियाँ दिनु न तपाईँ।
हजुर 670।
हजुर
दाइ सधैँ अब कसरी लानुहुन्छ, मिलाएर दिनु है भरे फेरि माइजू
यसो गर्नु 600 रुपियाँ दिनु न त पुरापुरी ल, फरक पर्दैन, स्कुलको युनिफर्म हो।
हामी चाहिँ टक्क जुत्ता पसलमा छिर्दैछौँ होइन यहाँनिर। अब हाम्रो भाइले चाहिँ जुत्ता किन्छ, उसले चाहिँ ल अब जुत्ता, ल दाइ जुत्ता देखाउनु उसलाई ठक्क। कुन अरे भाइ भन्देऊ छिटो। नाइकी। जुत्ता पसलमा छिरियो। थर्ड नम्बरमा चाहिँ फर्स्टमा कपडा यो भाइले हल्लाइराखेको किन्यौँ। अनि त्यसपछि यो सर्ट र पेन्टको कपडा किनियो होइन। अनि अब चाहिँ जुत्ता पल्लो दोकानमा अब मन परेन अरे होइन, अनि यतापट्टि यो दोकानमा आयौँ। अनि यो चाहिँ उसलाई मन पर्यो अरे होइन। अनि यो चाहिँ अब फाइनल उसको लिने चाहिँ यही हो। यो हामी चाहिँ यतापट्टि आइरहेछौँ क्या, यतापट्टि आइरहेछौँ।
यो डक्टर होइन कि यो भनेको नाम भन्छ डक्टर चप्पल हो।
यो दोकानमा चाहिँ मन पर्यो अरे उसलाई।
अब यो तिमीहरूलाई अब यसो गर न।
है यो दाइले त यो त अनि 3200 भन्नुहुन्छ त हौ, कति महँगो भन्नुभएको म त मरेँ। यस्तो जुत्तालाई पनि अनि के हो। ल फाइनली साथीहरू हामीले चाहिँ किनमेल पनि गरेर होइन जाँदैछौँ। अनि हाम्रो कुशल चाहिँ यहाँ छ। आज चाहिँ विशेष गरी उसको चाहिँ सपिङ थियो होइन, त्यही भएर हामी चाहिँ किनमेल गरेर घरतिर जाँदैछौँ। अनि हामीले चाहिँ सुन्तला पनि किनेर खाँदै हिँडेको क्या, सुन्तला ठक्क भेटिहाल्यौँ अनि किनिहाल्यौँ अनि खाएर हिँडिरहेको छौँ, खाँदै हिँडिरहेको छौँ भनौँ न। अब चाहिँ हामी फर्किँदैछौँ, सबै किनमेल सकियो होइन, फर्किँदैछौँ। आज चाहिँ विशेष गरी चाहिँ हाम्रो कुशलको दिन हो क्या, आज चाहिँ विशेष नि कुशल हो कि होइन भन त। आज चाहिँ सबै उसको सामानहरू मात्र है, यो मैले बोकेको उसले बोकेको सबै उसको सामान हो होइन। आज चाहिँ विशेष गरी चाहिँ हाम्रो कुशल भाइको चाहिँ दिन थियो होइन। अब हाम्रो चाहिँ दिन यस्तो कहिले आउँछ थाहा छैन होइन, उसको चाहिँ दिन आयो अनि उसकै हो आज सबै यहाँ रातो बोकेको नि मैले उसकै हो, उसले बोकेको नि उसकै हो। म चाहिँ सबैभन्दा सानो ठाउँमा चाहिँ बसिरहेको छु होइन, यस्तो ठाउँ सबैभन्दा लास्टको ठाउँमा क्या। अनि यता चाहिँ सबैजना प्याक भइसक्यो। यता चाहिँ हाम्रो कुशल पनि यहाँ छ, कुशल पनि सानो सिटमा पर्यो। अनि यता फेरि प्याक भएर क्या हामी चाहिँ सबैभन्दा लास्टमा पछाडि छौँ क्या। अब चाहिँ हामी जाँदैछौँ। फाइनली साथीहरू हामी चाहिँ बजारबाट पनि आइसक्यौँ होइन किनमेल गरेर। अनि कुशल भाइको चाहिँ यहाँनिर स्कुलको ड्रेस पनि यहाँनिर सिलाउन जाँदैछौँ होइन। यहाँको हजुरबाले चाहिँ सिलाउनुहुन्छ। अनि हजुरबा चाहिँ कति एक साल भयो क्या यहाँ आएर बस्नुभएको। अनि त्यही भएर हामी चाहिँ हजुरबाले अगाडि चाहिँ हामीलाई थाहा थिएन हजुरबाले पनि सिलाउनुहुन्छ भनेर होइन। अनि हिजो अस्तिबाट चाहिँ थाहा भयो। अनि हामी चाहिँ यहाँनिर हजुरबाकोमै आउँदैछौँ। राम्रो सिलाउनुहुन्छ अरे हजुरबाले चाहिँ। हजुरबाको घर चाहिँ हामी आइपुगिसक्यौँ भन्नुपर्छ है। हजुरबा, हजुरबा के गर्दै हुनुहुन्छ? भाँडा बल्दै हुनुहुन्छ? त्यही त हो हजुरबा, अब के गर्नु हजुरबा। अनि यहाँ यसो लुगा सिलाउनुलाई पो आयौँ हौ हामी त, स्कुले ड्रेस।
आउनु त पर्छ अनि तपाईँहरू आउनु भएन भने के काम भयो?
अन्त त्यही भएर आइरहेको छौँ। हाम्रो हजुरबा चाहिँ उहाँ हुनुहुन्छ, हजुरबाले चाहिँ राम्रो सिलाउनुहुन्छ नि त। अनि यहाँ फेरि हजुरबा चाहिँ एक्लै हुनुहुन्छ, अनि भाँडा पनि मोल्दै हुनुहुन्छ होइन। हजुरबा मोल्नै पर्यो है। अनि म चाहिँ अब चाहिँ राति भयो नि त होइन साथीहरू। अनि म चाहिँ चुल्हामा छिरिसकेँ। अनि चुल्हामा छिर्दा चाहिँ टक्कसँग हाम्रो राँगाको मासु चाहिँ पाक्दैछ। अनि मसला चाहिँ यहाँ पिसेर रेडी गरिरहेको छु। अनि यहाँ भात भइहाल्यो। अनि मासुमा लाउने न्युट्रोल्स, अनि यो टमाटोका लागि मासुका लागि टमाटो रेडी, अनि दाल रेडी भइरहेछ होइन। अब दाल चाहिँ कालो दाल हो आज एकदमै मेरो बेस्ट, मलाई मनपर्ने दाल चाहिँ पाकिरहेछ। म अहिले देखाउँछु तपाईँहरूलाई है। ल अब चाहिँ हाम्रो टक्क ग्रेभी पाकिसक्यो होइन। राँगाको मासु र न्युट्रोल्स चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, न्युट्रोला र राँगाको मासु चाहिँ पाकिसक्यो। अब चाहिँ हामी खान्छौँ है। कालो दाल पकाएर होइन मैले चाहिँ दिइसकेँ। अनि लास्टमा चाहिँ मेरो भात रहेको छ, अब म चाहिँ खान्छु। मेरो चाहिँ रेडी छ है कालो दाल, सब्जी है।